हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी च्याप्टर 6 क्यालकुलस अन्तर्गतको डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी डेरिभेटिभ अफ इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनलाई कन्टिन्यू गर्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, योभन्दा अगाडिको भिडियोमा हामीले तिनवटा inverse trigonometric function sine inverse, cos inverse र tan इन्भर्सको लागि के निकालेका थियौँ त, फर्मुला निकालेका थियौँ। अब यसमा हामी चौथो, पाँचौँ र छैटौँको लागि निकाल्छौँ। भनेपछि हेरौँ त, सुरुमा y equals to cosec inverse x भनेपछि हामीसँग y equals to cosec inverse x को लागि अब डोमेन र रेन्ज के के हुन्छ त भन्दाखेरि हेरौँ त, पहिलो कुरो x को भ्यालु चाहिँ मोडुलसमा के हुनुपर्छ त, 1 भन्दा ठुलो हुनुपर्छ। त्यसै गरी y को भ्यालु के हुनुपर्छ त भन्दाखेरि -pi by 2 to pi by 2 नै हुनुपर्छ। किनकि हेरौँ त, cosec y equals to x भएपछि के हुन्छ त भन्दाखेरि 1 by sin y equals to 1 by x हुन्छ। हामीसँग sin y को डोमेन र रेन्ज के छ त भन्दाखेरि -1 to 1 र -pi by 2 to pi by 2 छ। भनेपछि -1 देखि 1 सम्मको भ्यालु के भएन त यहाँनिर पर्नु भएन cosec y मा। भनेपछि cosec y को के हुन्छ त, डोमेन यो हुन्छ, रेन्ज यो हुन्छ। अब यति भइसकेपछि dx by dy equals to के हुन्छ त भन्दाखेरि cosec y को डेरिभेटिभ हामीलाई minus cosec y dot cot y हुन्छ। भनेपछि dy by dx equals to के हुन्छ त, -1 by cosec y dot cot y हुन्छ equals to -1 by, अब cosec y भनेको त हाम्रो x छँदैछ, cot y भनेको के हुन्छ त भन्दाखेरि root under cosec square y minus 1 हुन्छ equals to -1 by x root under x square minus 1 हुन्छ। भनेपछि therefore derivative of cosec inverse x with respect to x equals to के हुन्छ त, -1 by x root under x square minus 1। ल, यो भयो यसको डेरिभेटिभ। अब त्यस पछाडि हामीसँग 2 नम्बरमा के छ त भन्दाखेरि y equals to sec inverse x छ। भनेपछि sec inverse x को लागि अब डोमेन र रेन्ज के के हुन्छ त भन्दाखेरि हेरौँ त, हामीले लेख्नुपर्ने के हो, sec y equals to x भनेपछि sec x को लागि डोमेन भएको यसको लागि रेन्ज हुन्छ र sec x को लागि x को भ्यालु यसको लागि y को भ्यालु हुन्छ, sec x को लागि y को भ्यालु यसको लागि x को भ्यालु हुन्छ। भनेपछि यसमा पनि x को भ्यालु के हुनु पर्यो त, modulus of x should be greater than 1, किनकि हामीले cos लिँदाखेरि के लिन्छौँ त, -1 देखि 1 सम्म मात्र पर्छ भनेर लिन्छौँ, भनेपछि sec लिँदाखेरि त्योभन्दा बाहिरको मात्र लिनुपर्छ। त्यस पछाडि y should belong to के हुनु पर्यो त, 0 to pi हुनु पर्यो, किनकि cos को पनि रेन्ज त्यति नै हुन्छ। तर यसमा हामीले हेरौँ त pi by 2 value चाहिँ इन्क्लुड गर्न पाउँदैनौँ। किन पाउँदैनौँ त भन्दाखेरि pi by 2 को लागि cos को भ्यालु के हुन्छ त, 0 हुन्छ। भनेपछि 1 by 0 भएपछि के हुन्छ त, sec y त इन्फिनिटी आउँछ। त्यो कन्डिसनमा हामीले pi by 2 राख्न पाउँदैनौँ। भनेपछि अब हेरौँ त, dx by dy equals to के हुन्छ त, sec y को sec y dot tan y हुन्छ। भनेपछि dy by dx equals to 1 by sec y dot tan y हुन्छ equals to 1 by, अब sec y भनेको हाम्रो के छ त, x छ, tan y भनेको root under sec square y minus 1 भनेपछि equals to 1 by x root under x square minus 1 भनेपछि यसमा के हुनु पर्यो त, x को value should be greater than 1 हुनु पर्यो। हेरौँ त, नत्र यहाँ के आउँछ त, माइनस आउँछ। ल, भनेपछि यसबाट के निकाल्यो त हामीले भन्दाखेरि derivative of sec inverse x with respect to x equals to 1 by x root under x square minus 1, जहाँनिर चाहिँ x को मोडुलस के हुनुपर्छ त, ग्रेटर देन 1 हुनुपर्छ। अब त्यस पछाडि नेक्स्टमा हामीसँग के छ त भन्दाखेरि 3 नम्बरमा derivative of cot inverse x with respect to x equals to कति हुन्छ त, हेरौँ त। भनेपछि हामीसँग y equals to cot inverse x भयो। भनेपछि यसमा पनि x belongs to के हुन्छ त, r नै हुन्छ, किनकि cot x को डोमेन के हुन्छ त, रियल नम्बर हुन्छ। त्यस पछाडि y के हुन्छ त भन्दाखेरि यसमा पनि should belongs to -pi by 2 to pi by 2 हुनुपर्छ। भनेपछि अब यो कन्डिसनमा हेरौँ त, cot y equals to हामीले x भनेर भन्न पायौँ, dx by dy equals to के हुने भयो त भन्दाखेरि माइनस cosec square y हुने भयो। भनेपछि dy by dx equals to minus 1 by cosec square y Dy by dx equals to minus 1 by cosec square y भनेको 1 plus cot square y भनेपछि equals to minus 1 by 1 plus cot y भनेको x भनेपछि यक्सको स्क्वायर भनेपछि therefore derivative of cot inverse x with respect to x equals to minus 1 by 1 plus x square। यो हाम्रो फर्मुला भयो। ल भनेपछि हामीले छवटै इन्भर्स सर्कुलर फङ्सनको के गर्यौँ त फर्मुला डिराइभ गर्यौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यसको इक्जाम्पलहरू सल्भ गर्छौँ। See you in the next video.